तपाईँले हेर्दै हुनुहुन्छ कस्तो छ है। सबले माया गरिदिनु पर्यो है साथीहरू, यस्तो दुःखले गरिन्छ होइन। सबैजना वा कस्तो राम्रो देखेको है, धेरै समयपछि आउँदाखेरि त रमाइलो लाग्ने रहेछ जे होस् होइन। तल छ यस्तो गाडीहरू दामी गरी कुद्छ है हाम्रो यो नि त। कस्तो छ, दामी छ, टेस्ट बबाल कालो कालो होइन, दामी छ, मिठो जस्तो छ। आइपुग्यो फाइनली छ यहाँ साथीहरू आइपुग्यो, रमणीय ठाउँमा आइपुग्यो। वाह त्यो डाँडा कस्तो राम्रो, आहा टाढै छ,
थुप्रै लाग्छ नि। अब 15-20 त्यही होइन, 15-20 लाग्छ।
आम्मा सकिँदैन होला यार, नजाउँ होला। यहाँ झन्डाहरूले गर्दा यस्तो दामी सुन्दरता चाहिँ दामी गरी लिएर छ। हामी खतरा यार, जे होस् मन लोभायो, रमाइलो लाग्यो है। हामी चाहिँ भोलि मात्रै फर्किने निदो गरौँ, आगामी दिनहरूमा पनि राम्रो भिडियो लिएर आउनेछु तपाईँहरू समक्ष है त साथीहरू। माया गरिदिनु होला जसले हेर्नुहुन्छ सबैलाई है, माया छ मेरो तर्फदेखि। सबैजनालाई स्वागत छ आजको मेरो भिडियोमा तपाईँहरू सम्पूर्ण साथीहरू। म चाहिँ अहिले यहाँ कहाँ छु भने चाहिँ हामी चाहिँ यो धनकुटा जाने बाटोमा छौँ, सबसे भन्दा यो भाइरल ठाउँ है। तपाईँहरूले हेर्दै हुनुहुन्छ होला कतिजना होइन, यता है, यताको फोटोहरू भिडियोहरू होइन। हामी पनि यहाँ आइसकेको छौँ, एकदम बस्नु मन थियो अनि दाईहरूसँग चाहिँ म बसिरहेको छु। हेर्न सक्नुहुन्छ झन्डा वाउ देखिरहेछ यहाँदेखि, दाजुले पनि बनाउँदै हुनुहुन्छ है। हामी चाहिँ घुम्नको लागि धनकुटासम्म जाँदैछौँ, कहाँसम्म जानेछौँ है, हेर्दै गर्नु होला साथीहरू। एकदम दामी भ्लग आउनेछ है साथीहरू। यतिको छ है यता चाहिँ आमा। ल हाम्रो बाइक चाहिँ तल छ साथीहरू, यहाँ तल छ। यस्तो गाडीहरू दामी गरी कुद्छ है हाम्रो यो नि त। कस्तो पनि कुन कन्ट्रीको जस्तो देखिरहेछ क्या, कुन देशको जस्तो देखिरहेछ है। भ्लग चाहिँ मजाको आज बनाउनु मन छ, कृपया भिडियो स्किप नगरी हेरिदिनु होला है त साथीहरू सबैजनालाई। अक्कडै अक्कड छ यतातिर चाहिँ, जे होस् एकदम नेचुरल देखिरहेछ यता चाहिँ है साथीहरू। त्यस्तै छ। हामी चाहिँ अब एकछिन यहाँ फोटोहरू खिचेर जानुपर्ने हुन्छ। कस्तो दामी गरी फरफरिरहेछ। अनि यतातिरको ब्याकग्राउन्ड हेर्न सक्नुहुन्छ, आमामामा दामी छ है त। ल अब चाहिँ हामी चाहिँ जानुपर्ने हुन्छ, हेर्दै गर्नु होला साथीहरू। अहिले चाहिँ हामी मूलघाट आइसक्न आँटेको छौँ साथीहरू। अनि यतातिरको ब्याकग्राउन्ड हेर्न सक्नुहुन्छ होइन, यस्तो दामी टाढै गाडी देखिराख्नु भएको छ होला है, कतिको राम्रो देखिरहेको छ त्यो चाहिँ थाहा छैन है, भरे तपाईँले हेर्दै हुनुहुन्छ कस्तो छ है। सबले माया गरिदिनु पर्यो है साथीहरू, यस्तो दुःखले गरिन्छ होइन। दामी छ, बब्बाल छ क्या हाम्रो धनकुटा जाने बाटो त है, दामी लाग्छ। वा आम्मो यो घर त अनि पुरै कसम नि धुलोले थरै भएछ त नि।
पुरै धुलो
हो
पिच हुनु पर्यो नि, थोरै ग्राभेल लगाउँदा गर्दा
त्यही त, आम्मो पुरै कसम फोहोरै फोहोर त नि, यो त बर्खा मात्रै नुहाउँछ होला त अब त
यो भित्र कपडाहरू हेलमेटहरू सबै धुलै छ नि हेर्न त यार।
होला नि है, कति झर्छ झर्छ नि त्यसो त है।
धान खाँदाखेरि पनि धुलो उडेर,
आम्बो गाडी अक्कडै अक्कड भिड छ साथीहरू। यस्तो मुरेर आउँछ बसहरू, आम्बो ठुल्ठुलो बसहरू चल्छ हो त नि।
धान खाँदाखेरि पनि
एकदम यहाँ चाहिँ मिलाएर कुदाउनु पर्ने हुन्छ एकदम जिरोमा है, नत्र भने त हाम्रो त नि ज्यान जान्छ नि फेरि। यस्तै छ हाम्रो भ्लग चाहिँ, हाम्रो कहाँ धनकुटासम्मको हुन्छ होला सायद है। हेर्दै गर्नु होला साथीहरू, के कस्तो लाग्छ प्रतिक्रिया पनि तल लेख्न नभुल्नु होला साथीहरू है। फाइनली मूलघाट आइपुग्यो। यहाँ चाहिँ झन्डाहरू पनि आमा, यो चाहिँ हाम्रो मूलघाटको पुल कस्तो दामी देखिरहेको छ। वा कोसी जाँदै रहेछ अलिअलि, त्यत्रो ठुलो त छैन साथीहरू। आमा यहाँ खिच्ने क्रममा दामी रहेछ, खिच्दै हुनुहुन्छ हाम्रो साथीहरू सबैजना।
अझै सम्झेर गराएको छ यार।
वा कस्तो राम्रो देखेको है, धेरै समयपछि आउँदाखेरि त रमाइलो लाग्ने रहेछ जे होस् होइन। आस्ते आस्ते जानु हामी। ल यो चाहिँ हामीलाई हुनुपर्ने हो अहिलेको लागि चाहिँ।
आमा यो भएको भए त फेरि
हुन्छ, टक्क पनि आगो हुन्छ नि बिस्तारै।
तर हुन्छ अब बिस्तारै दुःख गर्दै जाने हो। हामीले पनि एक न एक दिन चढेरै देखाउनु
गर्नुपर्छ दाइ, पछि कमाएर बुढेसकालमा भए पनि चढ्ने हो।
एक न एक दिन चढ्नै हो।
ड्रिम बाइक हो नि त होइन?
आफ्नै बजेटले किनेर, आफ्नै मेहनतले किनेर मजाले चढ्ने हो।
त्यही त, आफ्नै मिहिनेतले किनेको कति मजा हुन्छ दाइ।
मजाले चढ्ने।
ल साथीहरू, हामी चाहिँ मुलघाटको उकालो लागेको धनकुटा साइडतिर। यस्तो उकालो छ, हेर्न सक्नुहुन्छ गाडीहरूको भिड चाहिँ यस्तै छ। यो अटोले त पुरा तान्दैछ हौ, अगाडितिर पुग्नुपर्ने हुन्छ हामी चाहिँ। यहाँ माथितिर दामी दामी ठाउँहरू छ क्या, कहाँ कहाँको कुन कुन ठाउँको जस्तो देखिन्छ क्या होइन। ल साथीहरू, अहिले चाहिँ हामी यो धनकुटाको सल्लाघारी भन्ने ठाउँमा आइसकेको छौँ है। यात्रा गर्दै गर्दाखेरि है, यहाँ चाहिँ ठ्याक्कै माथि जोड्छ अरे यो बाटो चाहिँ होइन। कस्तो बब्बाल छ ब्याकग्राउन्ड हेर्नु त साथीहरू, सल्लै सल्लाह छ, हेर्न सक्नुहुन्छ। आमामामा यस्तो बब्बाल है, सुरिलो सुरिलो छ, घाम माथि टिलिक्क टल्किरहेछ, यस्तै छ। यो सानो बाटो छ साथीहरू, तर भने यस्तो पिच दामी बनाएको रहेछ है। हामी चाहिँ उकालो जाँदैछौँ, उकालो जाँदैछौँ, यस्तै छ यात्रा गर्ने क्रममा है, यस्तै छ है। यस्तो दामी दामी ठाउँ छ धनकुटा। ल अब चाहिँ फेरि हामी चाहिँ अब फेरि लाग्नुपर्ने हुन्छ साथीहरू, हेर्दै गर्नुहोला। धनकुटा चाहिँ यहाँ तलदेखि पनि छोडेर आइयो अनि यस्तो छ, सल्लै सल्लाह सबै झारिएको छ, कस्तो बब्बाल भ्यू छ, हेर्न सक्नुहुन्छ। वा कस्तो दामी देखिन्छ है साथीहरू। हामी चाहिँ यहाँ एकछिन बसेर जानुपर्ने हुन्छ तोङबा चोकतिर होइन। यस्तै छ, हामी चाहिँ यहाँ अलिकति चटपटे खाने कुरा गऱ्यो दाजुले, खाएर जानुपर्ने हुन्छ। बाइकको हालत यस्तो छ, एकदम तातेर गनाइरहेछ।
साथी अलिक छिटो टाढा आइपुग्नु पर्ने हो।
ल यता हामी चाहिँ पसौँ न, यता म पस्छु ल।
के खानु?
हो नि त, के पाउँछ हौ यहाँ चाहिँ फेरि।
थुक्पा चाउमिनहरू पनि पाउँछ अरे।
ल यस्तो दामी रहेछ, रमाइलो छ।
चटपटे खाइदिउँ,
चटपटे खाएर जाउँ त नि, अनि भइदिएको नि के छ अरू।
चटपटे बनाइदिनु।
चटपटे बनाइदिनु न आन्टी। अनि हामी चाहिँ लाग्छौँ, हाम्रो गन्तव्य टाढा छ, भोजपुर पुग्नुपर्ने होइन। दाइ कस्तो छ? दामी छ, टेस्ट बबाल, कालो कालो होइन, दामी छ, मिठो जस्तो छ।
दामी छ,
अब चाहिँ टेस्ट गरौँ है।
अमिलो बढी भएछ, खुर्सानी कम भएछ।
हो खुर्सानी हामी बेसी खाइने है। हो रहेछ, अमिलो बेसी भएछ। नास्ता गरेर, नास्ता त के चटपटे खाएर, चिसो चटपटे खाएर अब चाहिँ फेरि उकालो लाग्दैछौँ होइन। यहाँ दाजु रेडी अवस्थामा यता छ, हामी चाहिँ यही खाएको हो होइन, चटपटे र चिसो एक्सट्रिम खान मन लागेर। अब चाहिँ फेरि हामी उकालो लाग्नेछौँ साथीहरू। भिडियोलाई निरन्तरता दिनु होला साथीहरू होइन। यस्तो छ, अब चाहिँ उकालो लाग्दैछौँ हामी चाहिँ, सायद भोलि मात्रै फर्किने अवस्थामा भइसक्यो भनौँ न होइन। 1 बज्न आँटिसक्यो, 1:30 बज्न आँटिसक्यो। त्यही भएर हामी चाहिँ फेरि भोलि मात्रै जानेछौँ। त्यही हो, यस्तो छ वरिपरि पुरै रमाइलो दृश्यहरू, एकदम शीतल होइन, मनोरञ्जन लिँदै जाँदैछौँ साथीहरू, हेर्दै जानु होला साथीहरू। हामी चाहिँ ब्युटिफुल भ्यूहरू हेर्दै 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 मनोरञ्जन लिँदै ठाउँ ठाउँमा बस्दै भिडियो क्रिएट गर्दै हामी चाहिँ अब हिले बजार आइपुग्न आँटिसकेको छौँ। आइपुग्यौँ नि हिले बजार होइन, आइपुग्यौँ नि। ल अब चाहिँ आइपुग्न आँटिसकेको छ, आइपुग्यो फाइनली छ। यहाँ साथीहरू आइपुग्यो। अब हामी चाहिँ कहाँ, वाउ तोङबा, यो हो नि त तोङबा। अब हामी चाहिँ कहाँ जानुपर्ने हो?
ल हिले बजार ब्युटिफुल क्लिन छ है, धरान जतिकै रहेछ साथीहरू। ल ठिक छ, अह रमाइलो छ रमाइलो।
जाडो चाहिँ बहुत जाडो छ, गोली पनि नलाग्ने गरी क्या जाडो, गोली पुरै डर पऱ्यो जाडोले।
वा बजार। हामी चाहिँ अहिले हिले बजारदेखि पाक्रीबासतिर लाग्दैछौँ। प्राकृतिकसँग रमाउँदै जान सकिन्छ, हेर्न सक्नुहुन्छ।
पाक्रीबास अलिक पर
यी साइड साइडमा वन जङ्गल, एकदमै मिठो हावापानी, चिसो चिसो मौसम छ। यदि तपाईँहरू आउनुहुन्छ भने चाहिँ तातो न्यानो कपडा लगाएर आउनु होला। हामी त यस्तो ठुल्ठुलो ज्याकेट लगाएर आएको र पनि जाडो भइरहेछ, हातहरू यस्तो चिसो छ हो। घाम त लागेको छ र पनि त्यति गर्मी छैन साथीहरू, किनभने आजभोलि त्यस्तै हो नि त होइन, जाडो सिजन छ, यस्तै छ साथीहरू होइन। हामी चाहिँ अब पाक्रीबास भनेको कुन ठाउँतिर हो, म अहिलेसम्म पुगेको छुइनँ।
पाक्रीबास भ्यू
अनि दाजुहरू त अस्ति पनि जानुभएको थियो, मेरो लागि नयाँ ठाउँ है, यस्तै छ। पुरा एक्साइटेड छु। अनि पारीको बजार चाहिँ कुन बजार हो, दामी गरी देखिरहेछ भिडियोमा चाहिँ कतिको गाइड भइरहेछ कुनि, त्यही हो।
पाक्रीबास त्यही हो।
ए अझै जानुपर्ने रहेछ त होइन, साधनमा त हो होइन। ल भिडियो चाहिँ हेर्दै गर्नु होला, ठाउँ ठाउँमा देखाउँदै लानेछु, किनभने मेरो क्यामेराले पनि भ्याउँदैन नि त होइन। आइफोनले त लास्टै धोका दिन्छ नि त, ब्याट्रीले त टिक्दै टिक्दैन, फोन चार्ज गरेर चाहिँ लाँदैछु। माया चाहिँ भक्कै गरिदिनु होला साथीहरू है, लाइक र कमेन्ट सेयर एकदमै चाहियो मलाई। राम्रो राम्रो भिडियो अझै ल्याउने छु तपाईँहरू समक्ष, माया चाहिँ गर्नु पर्यो है। हामी चाहिँ करिब 3 घन्टाको पछि चाहिँ हामी आइपुग्यौँ पाक्रीबास। सबसे भन्दा हाइटतिर है, एकदम जाडो बढिरहेको छ। अनि मैले पनि कोट लगाइसकेको छु। अनि डाँडा काँडा हेर्न सक्नुहुन्छ, हाम्रो बाइक यहाँ ठ्याक्कै। हामी चाहिँ यो कुन के भन्छ टपमा है, पुरा भ्यू टावर रहेछ, हामी जाँदैछौँ। कस्तो छ अवश्य भिडियोमा देखाउनेछु। मेरो दाइ चाहिँ अघि नै गइसक्नु भएको छ माथि, म चाहिँ अहिले यहाँ छु, गाडी पार्किङ गरेर हिँडिसकेको छु है साथीहरू। भिडियो स्किप नगरेर हेरिदिनु होला साथीहरू। ल कहाँ जानुभयो दाइ फेरि? ए यहाँ तलै रहेछ दाइ, म यहाँ माथि खोज्दैछु फेरि, कहाँ गयो भनेर। यहाँ चाहिँ दामी छ है, वाह यस्तो ब्युटिफुल ठाउँमा आइपुग्यो साथीहरू। आमा जे रमाइलो लागिरहेको छ मलाई त, वाह यस्तो छ है साथीहरू। यो चाहिँ के भन्छ हौ, कुन झन्डा हो? दामी छ लामाहरूको। मैले चाहिँ ठ्याक्कै ज्याकेट पनि लगाइसकेँ, कस्तो देखिरहेछ साथीहरू, उप्प परिरहेको छु होला होइन। अब जे छ यस्तै हेरिदिनु होला साथीहरू होइन। नेचुरल अनुहार पनि कस्तो देखिरहेछ को नि है। यहाँ माथि चाहिँ यो एकदमै भ्यू टावर ठुलो रहेछ, हामी त्यहाँ जाँदैछौँ। घाम पनि अस्ताइसकेको छ। वाह यो लामाको होला सायद होइन, एकदमै झन्डा चाहिँ कस्तो राम्रो देखिरहेछ साथीहरू है, सुन्दरता ल्याएर आएछ। जोस् एकदम रमणीय ठाउँमा आइपुग्यो। वाह त्यो डाँडा कस्तो राम्रो, आहा यस्तो छ। सिधी नै सिधी जानुपर्ने हुन्छ यसरी है साथीहरू। यति धेरै मिहिनेत गरी कुन कुन ठाउँ घुमिन्छ, तपाईँहरूले माया गरिदिनु होला साथीहरू है, एकदम सपोर्ट गरिदिनु होला। यस्तो छ। दाइ चाहिँ खोइ आउँदैन त हौ, कहाँ जानु हो? यस्तो छ। टपमा आएको त केही छैन रहेछ, मासतिर भ्यू टावर जस्तो देखिन्थ्यो, गएको छैन, देख्दैन त नि।
थुप्रै टाढो त थुप्रै लाग्छ नि।
कता हो? टाढै छ।
अब 15-20 मिनट होइन, 15-20 लाग्छ, लाग्छ नि,
आम्मा सकिँदैन होला यार, नजाउँ होला, फर्किदिउँ ल।
फर्किनु
फर्किनुपर्छ।
लाग्छ हौ।
यो झन्डालाई चाहिँ के भन्छ हौ? यो लामाको हो। कस्तो सुन्दर त, दामी लिएर आएको छ त यो त। हामी त वा फुटबल भइरहेछ यहाँ चाहिँ। ल पाक्रीबास
होइन, त्यो माथिल्लो बसन्तपुर हो कि क्या हो?
दामी भ्यू देखिरहेछ है, देख्नु चाहिँ रमाइलो छ, हाम्रो लागि चाहिँ रमाइलो छ है।
बसन्तपुरको माथि पो रहेछ। बसन्तपुर रहेछ।
हामी चाहिँ फर्किसकियो। यहाँ चाहिँ केही पनि रहेनछ। यहाँ चाहिँ गुम्बाको एउटा प्रतिमा रहेछ भनौँ न होइन। यहाँ झन्डाहरूले गर्दा यस्तो दामी सुन्दरता चाहिँ दामी गरी लिएर आएछ। हामी चाहिँ अब फर्किसकेको छौँ। मासतिर भ्यू टावर जाने कुरा थियो, तर हामीलाई क्यान्सल गरौँ क्या, कुद्दा कुद्दा वाक्कै लागिसक्यो यार, त्यही भएर हो। चाबी त म चाबी कता राखेँ मैले? त्यहाँ माथि त छैन होला नि है। चाबी मैले कहाँ राखेको छु? ए यही हो। त चाबी छुट्यो कि भनेर नि। भ्यू टावर चाहिँ जे होस् गइएन साथीहरू, यहीसम्म आइयो। यहाँ चाहिँ यस्तै छ। अनि पाक्रीबास दामी गरी देखिन्छ, तपाईँहरूले योभन्दा अगाडि पनि देखाएँ है। यहाँ माथि चाहिँ सानो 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 बहिनीहरू नै भनिदिउँ न अब होइन, थियो भनौँ न, कोही छैन अरू होइन। अब त रात पनि परिसक्यो, त्यही भएर पनि होला। यतातिर त कुचो पनि रहेछ साथीहरू है, बबाल छ। आम्मामा भ्यू त खतरा यार, जे होस् मन लोभायो, रमाइलो लाग्यो है। हामी चाहिँ भोलि मात्रै फर्किने निदो गरौँ होइन। भिडियो चाहिँ सकेसम्म राम्रो हेरिदिनु होला भन्छु। अनि आगामी दिनहरूमा पनि राम्रो भिडियो लिएर आउनेछु तपाईँहरू समक्ष है त साथीहरू। माया गरिदिनु होला, माया छ सबैमा। ल अब चाहिँ हामी बास बस्ने डेस्टिनेसनमा जान्छौँ। अनि त्यहाँ चाहिँ के कस्तो खाजाहरू खानुपर्ने हुन्छ, बस्नुपर्ने हुन्छ। एकदमै कुद्दा कुद्दा वाक्कै भइसक्यो। अनि दाइ आउनु ल, आउनु न, के गर्दै हुनुहुन्छ? ल यस्तै छ साथीहरू, धेरै समयपछि भिडियो बनाएको, त्यति राम्रो त बनाउन जान्दिनँ र पनि कोसिस गरिरहेको छु। तपाईँहरूले चाहिँ माया गरिदिनु होला है, सकेसम्म धेरै माया गरिदिनु होला, त्यही भन्छ साथीहरू। माया छ सबैमा, मेरो युट्युब फ्यामिलीहरूलाई जसले हेर्नुहुन्छ सबैलाई है माया छ मेरो तर्फदेखि। आजको लागि चाहिँ भिडियो समापन गर्नुपर्ने हुन्छ। नेक्स्ट भिडियोहरूमा पनि हेर्दै जानु होला मेरो भिडियोहरू। म राम्रो राम्रो भिडियो ल्याउने कोसिस गर्नेछु। तपाईँहरूले माया गरिदिनु भयो भने र लाइक सेयर अनि सब्सक्राइब गर्नु ल साथीहरू। अब चाहिँ भोलिको भ्लगमा भेटौँ ल साथीहरू।